नमस्ते। आज एउटा निकै चर्चामा आएको सामाजिक सञ्जालमा भाइरल भएको हेडलाइनलाई केलाएर हेरौँ न। यो एउटा यस्तो वाक्य हो जसले दक्षिण एसियाको पुरै भू-राजनीतिलाई एउटै धागोमा उनेको जस्तो देखिन्छ। ल आउनुस्, यसको गहिराईमा जाउँ। ल हेर्नुहोस् त, यो हेडलाइन सुन्दा नै कस्तो नाटकीय र शक्तिशाली लाग्छ, हैन त? नेपालसँग इन्डिया झुक्न बाध्य, नीति करेक्सन नगरे टुक्रिने, जेनजी प्रयोग असफल भएपछि अमेरिका अर्को खेलमा। यो एउटै वाक्यले नेपाल, भारत र अमेरिका बीचको सम्बन्धबारे कति ठूला ठूला दाबीहरू गरेको। तर यो हेडलाइन सुनेर आउने जोस मात्र हो कि यसको पछाडि साँच्चीकै कुनै विश्लेषण पनि छ त? हाम्रो आजको काम नै यही हो। यो हेडलाइनले जगाउने भावनाभन्दा अलि पर गएर यसको हरेक टुक्राको पछाडि लुकेको तथ्य के हो त्यसलाई केलाएर हेर्ने। ल सुरु गरौँ पहिलो दावीबाट। नेपालसँग भारत झुक्न बाध्य। यो झुक्नु भनेको के हो? के भारत साँच्चै कमजोर भएको हो त, कि कुरो अर्कै छ? यहाँ कुनै गहिरो कूटनीतिक वास्तविकता पो लुकेको छ कि? पछिल्ला केही वर्षलाई हेर्ने हो भने नेपाल भारत सम्बन्धमा अलि चिसोपना आएकै हो। 2015को नाकाबन्दीको याद अझै ताजै छ, कालापानी लिपुलेक जस्ता सीमा विवादहरू छँदैछन् अनि भारतको त्यो पुरानो ठुलदाई वाला छविका कारण नेपाली जनमानसमा भारत विरोधी भावना पनि बढेको छ। हो, यही पृष्ठभूमिले गर्दा नै भारतलाई आफ्नो नीतिबारे फेरि सोच्न दबाब परेको हो। अब यो स्लाइडमा हेर्नुहोस् त, यसले भारतको दुविधालाई कस्तो मजाले देखाउँछ। स्टेप 1मा जब भारतले नेपालमाथि कडा दबाब बनाउँछ त्यसको असर के हुन्छ? स्टेप 2मा नेपाल स्वाभाविक रूपमा चीन जस्ता अरू शक्तिबाट साथ खोज्न थाल्छ। अनि अन्त्यमा के भयो त? स्टेप 3मा भारतकै आफ्नो सुरक्षा घेरा कमजोर हुन जान्छ। त्यसैले कुरो के हो भने यो जुन नीति परिवर्तन छ नि, यो भारतको कमजोरी होइन, बरु यो त एउटा रणनीतिक बाध्यता हो। कडा दबावको सट्टा सफ्ट डिप्लोमेसी अर्थात् नरम कूटनीति अपनाउनु भारतको लागि आफ्नो हित जोगाउन अनिवार्य जस्तै भएको छ। अब जाउँ हेडलाइनको दोस्रो अझै सनसनीपूर्ण भागमा, नीति करेक्सन नगरे टुक्रिने। यो त निकै गम्भीर चेतावनी हो, तर प्रश्न उठ्छ, यो चेतावनी कसलाई दिएको हो? पहिलो नजरमा त लाग्छ यो चेतावनी नेपाललाई होला, तर विश्लेषणले त अर्कै कुरा देखाउँछ। यो चेतावनी अचम्म लाग्न सक्छ, खासमा भारतलाई नै बढी सान्दर्भिक छ। किनभने हेर्नुहोस्, भारतभित्रै पनि धेरै संवेदनशील कुराहरू छन्। उत्तर-पूर्वी राज्यहरूमा तनाव छ, कश्मीरको मुद्दा जहिले पनि जटिल छ, अनि दक्षिण भारतमा पनि बेला बेला केन्द्रविरोधी भावना देखिन्छ। अब यस्तो अवस्थामा छिमेकीसँग पनि सम्बन्ध बिगार्यो भने के हुन्छ? बाहिर या शक्तिले खेल्ने मौका पाउँछन्। त्यसैले आफ्नो देश जोगाउन पनि भारतले छिमेकीसँग सम्बन्ध राम्रो बनाउनै पर्छ। अब पालो आयो हेडलाइनको तेस्रो भागको, जहाँ अमेरिकाको कुरा छ। जेनजी प्रयोग असफल भएपछि अमेरिका अर्को खेलमा। ल, यसले अमेरिकाको रणनीतिमा आएको ठूलो बदलावतिर संकेत गरिरहेको छ। पछिल्लो 1-1.5 दशकको कुरा गर्ने हो भने अमेरिकाको रणनीति अलि फरक थियो। उनीहरूले युवा पुस्ता अर्थात् जेनजी, सामाजिक सञ्जाल अनि मानवाधिकार र एनजीओहरू मार्फत आफ्नो प्रभाव बढाउन खोजे। यो एक किसिमको सफ्ट पावरको खेल थियो जसले समाजलाई भित्रैदेखि प्रभावित गर्ने लक्ष्य राखेको थियो। तर यो तरिकाले सोचे जस्तो काम गरेन। किन त? एउटा त संसारभर नै राष्ट्रवादको भावना झन बलियो भएर आयो र अर्को अब देशहरूले यस्तो डिजिटल हस्तक्षेपलाई पहिलेभन्दा सजिलै चिन्न र रोक्न सक्ने भए। हो, त्यसैले अमेरिकाले आफ्नो खेल नै बदल्यो। अबको नयाँ खेल हो राज्यकेन्द्रित भू-राजनीति। यसमा सिधै आफै अघि सर्नुभन्दा भारत जस्ता क्षेत्रीय साझेदार मार्फत काम गर्ने, चीनलाई रोक्न इन्डो प्यासिफिक रणनीति बनाउने अनि एमसीसी जस्ता आर्थिक सहायता र सैन्य सहकार्यलाई एकसाथ प्रयोग गर्ने रणनीति देखिन्छ। त्यसो भए यसको निचोड के हो त? अमेरिकाको लक्ष्य अब नेपालमा शासन बदल्ने होइन, बरु यहाँको नीतिलाई आफू अनुकूल बनाउने हो। यो निकै ठूलो परिवर्तन हो। ल, यत्रो कुरा बुझिसकेपछि अब सबैभन्दा ठूलो प्रश्न, यो पुरै भू-राजनीतिक उथलपुथलको नेपालको लागि के अर्थ छ त? नेपालले अब के गर्ने, कस्तो बाटो समात्ने? यो स्लाइडले नेपालले हिँड्नुपर्ने बाटोलाई एकदमै प्रस्ट्याउँछ। गर्नुपर्ने के हो भने भारत, चीन, अमेरिका सबैसँग एउटा सन्तुलन कायम राख्ने, कसैको पनि प्रक्सी नबन्ने अनि आफ्नो राष्ट्रिय हितलाई सधैँ केन्द्रमा राख्ने। अनि के चाहिँ गर्नु हुँदैन भने भावनामा बगेर कुनै एउटाको पक्ष लिने वा आफ्नो देशको चाबी विदेशीलाई सुम्पिने, यो सबभन्दा ठूलो गल्ती हुनेछ।
अनि यो पुरै विश्लेषणलाई एउटै लाइनमा भन्नुपर्दा त्यो यही हो, भारत झुक्नु कूटनीतिक बाध्यता हो, अमेरिका खेल बदल्दैछ, तर नेपाल सुरक्षित तब मात्र हुन्छ जब ऊ आफै सचेत र सन्तुलित रहन्छ। यो नै आजको हाम्रो छलफलको सार हो। र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। यो महाशक्तिहरूको खेलमा एउटा राष्ट्रले आफ्नो सन्तुलन र सार्वभौम सत्तालाई साँच्चै कसरी जोगाएर राख्न सक्छ होला? यो प्रश्नमाथि विचार गर्दै गर्नुहोला। आजलाई यति नै। नमस्ते।